ल चलो चलो चलो, या बाटो खाली, ओइ, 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 ओइ। फेरि अर्को ढुङ्गा, या अर्को फेरि आउँदैछ है, अर्को आउँदैछ है, खोज्दै हुनुहुन्छ है उहाँले। त्यो ठुलो चाहिँ सक्नुहुन्न, मलाई थाहा छ होइन। Why late करिन् त्यहाँ? यहाँ बिचराको यहाँ ऊ भइसक्यो क्या। ल बिहानको टाइम, म आइसकेको छु आजको श्रमबारको भिडियो लिएर र तपाईँले देख्न सक्नुहुनेछ निकै ठुलो पानी परिरहेको अवस्था छ र हाम्रो पदमार्ग तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यो परको हाम्रो खानेपानी ट्याङ्की, निशाने खानेपानी ट्याङ्की रहेको छ, हेर्नुहोस् है साथीहरू। र यतै चाहिँ हाम्रो यो चाहिँ पदमार्ग हामी जाँदैछौँ र अहिले चाहिँ म्याक्सिमम् निशाने खोलाबाट ठुलो भल आइरहेको दृश्य तपाईँलाई देखाइरहेको छु म, किनकि यसरी ठुलो भल आइरहेको छ है निशाने खोला। यो तल दोभान हो, यो निशाने खोलाको पानी हो भने अहिले चाहिँ यो ठाउँबाट कहिल्यै पानी बग्दैन थियो। यो पहिरोबाट हेर्नुहोस् न, अहिले पहिरोको अहिले पानी यसरी बग्नु थाल्यो। अब यसरी नै हो यो खोला खोल्सी हुने क्या। यो ठाउँमा त्यो पहिरो गएको थियो, त्यो पहिरोबाट पनि अहिले चाहिँ अब पानी आउन थाल्यो भनेपछि हेर्नुहोस् त कस्तो हुँदो रहेछ। ओ my God, ल खोला बाफ्रे, हेर्नुहोस् त सर्दु र खर्दुको है यो चाहिँ। भनेपछि आजको हाम्रो स्पेसल श्रमदान स्थान चाहिँ यहाँ रहेको छ, तपाईँलाई हामी देखाउँदैछौँ। जुन यहाँ मेयर हर्क साम्पाङ र उपमेयर आयेन्द्र विक्रम बेगाको छ यहाँ एउटा स्ट्याचु त नभनौँ, फुलले लेखिएको भाग थियो यो ठाउँमा, तर त्यसलाई बगरमा परिवर्तन भएको छ अहिले। र यसलाई नै प्रोटेक्ट गर्नका लागि चाहिँ अहिले यहाँ श्रम भइरहेछ। तर तपाईँलाई एउटा अचम्म म एउटा भिडियो कहाँ देखाउँदैछु भने नि हेर्नुहोस्, यो वल्लो खोला सर्दु खोला हो, पल्लो खर्दु खोला हो। सर्दु अत्यन्तै कालो आइरहेछ नि, उताको अलिकति केही न केही दुध जस्तो आइरहेछ, अलिक सङ्लो आइरहेछ क्या, यति डिफ्रेन्स छ क्या यो। यसको एउटा विशेषता हो यो। यो विशेषता चाहिँ तपाईँले यो सर्दुको चाहिँ पुरै कालो पानी बगेको छ भने सर्दुको चाहिँ निकै कालो पानी आउँछ भने उताको चाहिँ सेतो पानी आउँछ है, होइन? अब म ढ्यान टाढा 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 गर्दै ओह्रालो जाँदैछु। हाम्रो दाइहरूले यहाँ ठुलो जाली पल्टाउँदै हुन्छन्। आयो है जाली, आयो है, आयो है, आयो है, आयो है, आयो है, लडाइदिनुहोस्, लडाइदिनुहोस्, लडाइदिनुहोस्। टोम, आयो, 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 आयो। अहिले हामीले यो चाहिँ हामीले त लगाइसकेको हो दाइ, यो
हो त लगाइसक्यो।
लगाएको हो नि
अघि नै पऱ्यो त बेलैमा बेलैमा।
बेलैमा है। भनेपछि त
हजुर
कहिले उज्यालो हुन्छ र काम गरौँ।
काम उज्यालो राति पनि आँखा बलेर त गरिन्थ्यो होइन।
होइन, प्रसाद सर त बिहानै
पानी आउँदाखेरि दाइ ला हाम्रो के बोला भन्ने फिल हुँदो रहेछ कि हुँदैन रहेछ दाइ?
पानी पऱ्यो, पानी पऱ्यो, ठुलो पानी पऱ्यो, बुढोले सुनेन।
पानी बढ्दैछ नि त अहिले होइन?
पानी कति बढ्यो
होइन, हाम्रो प्रसाद सर त बिहानै अनुगमनमा आउनुभएको थियो त बिहान 6
हो,
अनुगमन आयो भने फेरि फोर्स लिएर आएको।
बजी होइन?
फोर्स लिएर पहिले हेरेको।
बिहान युद्ध विज्ञानले भन्छ कि पहिला रेके होइन सर्भिलेन्स गर्ने, त्यसपछि फेरि त्यसलाई एट्याक गर्ने भन्छ कि। पहिला रेकेर अनि पुरा यहाँ सिभिल भाषा चाहिँ अनुगमन भन्छ होइन, मिलिट्री उसमा चाहिँ ल्याङ्ग्वेजमा चाहिँ भन्छ रेकी क्या, रेकी गर्ने खबर हासिल, त्यसपछि मात्रै एट्याक।
राइट। यस श्रमदान गर्नु योग्यको ठाउँ रहेछ छ छैन?
छ छैन होइन, बाढीले कति काम बाह्र त्यहाँ क्याबिन हाल्न दिन्छ दिँदैन होइन, त्यो चिजहरू पहिला गर्नु भयो नि त। मान्छे गोटुरो लिएर आयो, लास्टमा काम गर्ने ठाउँ छैन, के भएर त नि। युद्ध स्तरमा हाम्रो काम भन्नु कारण त्यो हो कि होइन, सबै कम्पोनेन्ट हुन्छ कि हाम्रो टाइम प्लान हुन्छ, कति मान्छेले कति गर्ने, खाजा पानी के खुवाउने, पानी के खुवाउने होइन, कसरी जाने, जाने रुट आउने रुट, त्यो सब प्लानिङ हुन्छ क्या।
युद्ध स्तरमा काम भनेको।
त्यसलाई युद्ध स्तरमा भन्छ त्यो साथीहरू काम भन्छ।
युद्ध स्तरमा काम भनेको चाहिँ यो हो नि त होइन?
अनि आउटपुट टाइममा काम गर्ने, मेन म्यानेजमेन्ट र अनि के भन्छ यो संसाधनको सही उपयोग गर्ने होइन।
हो हो,
अनि प्रविधि यो प्रयोग गर्यो भने मान्छे आउटपुट ड्याङ ड्याङ भइहाल्छ क्या, त्यो छ।
मेयर साहब त हुनुहुन्न, घर गइसक्नु भयो नि त।
आहा राति त
यहीँ हुनुहुन्छ त अहिले, अहिलेको अहिले यहीँ हुनुहुन्छ त।
त्यही हुनुहुन्छ, त्यहाँ हुनुहुन्छ।
ए
ओ तल, ओ
चिनिँदैन,
भनेपछि बरु श्रमदाता सबैजना घर जान्छन् होइन, उहाँ चाहिँ जानुहुन्न।
कहाँ जानुहुन्छ नि उहाँ त आँखाले देखिने रातभरि काम गर्नुहुन्छ होइन।
आँखाले देखिन्जेल काम गर्ने हो।
काम गर्ने हो। अनि आँखा कहिले प्रसाद चाहिँ आँखा बले त आँखाले पनि आँखा टच भए त म राति पनि गर्थेँ भन्नुहुन्छ के।
एकदम
हजुर
तर आज बर्सात अत्यन्तै ठुलो भइराखेको छ होइन।
हजुर
आजको दिन चाहिँ मेयर साहबले पनि बिसाइदिनु भयो हुन्थ्यो भन्ने कतिपयको एउटा चाहना पनि छ, इच्छा छ। यसलाई चाहिँ कसरी भन्नुहुन्छ तपाईँ?
यस्तो छ, यो वर्षा भने आउँदै जान्छ, प्रकृतिको हो होइन। त्यससँग हामीले स्ट्रगल गर्नुपर्छ होइन। प्रकृतिले हामीलाई भिजायो रुझायो भन्दैमा हामी हार खायो भने त देश विकास कसरी हुन्छ नि, कामै बन्दैन नि।
मेयर साहब त प्रत्येक दिन काम गरिराख्नु भएको हुन्छ नि त, उहाँ आफूले आफूलाई चाहिँ बिसाइदिनु भयो हुन्थ्यो भन्नुहुन्छ क्या?
होइन, मान्छेले जति काम गर्यो, exercise is the best diet भन्छ क्या हाम्रो स्पोर्ट्स भाषामा चाहिँ।
हो हो,
मान्छे जति काम गर्यो त्यति इनर्जी इन्टेक हुने के, सुत्दै खाँदै भने कहिले पनि इनर्जी इन्टेक हुँदैन मान्छेको। जति खायो जति एक्सर्साइज गर्यो यस्तो काम गर्यो त्यति इनर्जी इन्टेक हुने कि।
डाइजेस्ट पनि हुँदै जान्छ होइन?
कामले मर्दैन, कामले कहिले मरिँदैन र एक्सर्साइजले कहिले मरिँदैन। किनभने सही हामीले डाइट र खानेकुरा सही खायो भने अझै हामी इनर्जी र यङ हुन्छ कि हामी। त्यो हो खास मेयर साहब भन्नु चाहिँ। जति काम गरेर पसिना बगायो भने के हुन्छ, मान्छे रोगहरू केही लाग्दैन होइन।
हो हो,
घरमा पानी पायो ए ऊ भन्छ नि मेरो साहबले, त्योभन्दा कहाँ मान्छे बिरामी भन्छ नि, सुगर, पेट लम्बा हुन्छ हो, हिँड्दा पनि सिँढी चढ्दा पनि सास फुल्ने स्या स्या, अनि कहाँ हुन्छ नि।
स्या स्या
कतिपय भन्नु त होला वर्षामा पनि अलिकति बिसायो हुन्छ भन्ने धारणा छ उहाँहरूको, राम्रो हो मेयर साहबको हेल्थको लागि, त्यो उहाँको शुभचिन्तक हो
त्यही त, मेयर साहब आज बिसाइदिनु भएको भएदेखि श्रमदाताहरूले पनि आज बिसाउँथे कि भन्ने।
होइन। काममा विश्राम त दिनु हुँदैन नि त कसले पनि, जीवनलाई विश्राम दिनै हुँदैन नि। उहाँहरूको भनाइ यो सोच हो कि मेयर साहबले बिसायो भने उसको हेल्थ पनि अलिकति रिकभर हुन्छ भन्ने कुरा हो होइन। हुन त मान्छेलाई रिकभर पनि चाहिन्छ, रिकभर 4-5 घन्टा सुत्यो भने त हामी गहिरी निन्द्रा सुत्यो भने त रिकभर भइ नै हाल्छ कि, 8-9 घन्टा सुत्नु जरुरी छैन, त्यो छ।
अब मेयर साहब अब जहिले जहिले काम गरिरहनु भएको हुन्छ होइन, उहाँले चाहेर गलेर पनि हुन्छ नि, गल्छ नि त शरीर त होइन, गलेर पनि नगलेको जस्तो देखिएको हो कि अथवा उहाँसँग शक्ति नै छैन?
हजुर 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 होइन, उहाँको Will power छ नि मान्छेको, इच्छा शक्ति र फिजिकल स्ट्रङ धेरै छ। किनभने अब पहाड र मधेसतिर त गर्नु हुँदैन होइन, उहाँ प्रपर पहाडमा बसेर मैले चाहिँ के गर्थेँ भने मेरो अनुभव होइन, जब म एउटा युवा केटालाई एउटा फिजिकल ट्रेनिङ गराउँदाखेरि, म फिजिकल ट्रेनर हो नि त, पहिला म केटालाई सोध्थेँ तपाईँ कहाँ बस्ने भाइ भन्थेँ, म भोजपुर, खोटाङ, ओखलढुङ्गा पहाडी भेगमा बस्ने भन्यो भने कहाँ जन्मेको, पहाड जन्मेको, कतिसम्म पहाड पढेको, 10सम्म पहाड पढेको छ भन्यो भने चाहिँ त्यसलाई चाहिँ म सिधा टिप्थेँ क्या म फिजिकल ट्रेनिङको लागि। त्यो मान्छे पहाड हुर्क्यो बढेको, चिसो पानी खाएको, त्यहाँको खनिज खाएको केटाहरू के हुन्छ भने जति ट्रेनिङ गर्यो, जति एक्सर्साइज गर्यो, जति काम गर्यो, डाइट खुवायो भने त्यो मान्छे झन् चमक हुँदै जान्छ कि फेसमा। अलिक बच्चामा अलिकति मधेसतिर हुर्केको बढेको कि पढे हुर्केको छ भने तिनीहरू एक्सर्साइज गर्ने अलिक लुले लङ्गडा हुन थाल्छ, डाइट खायो डाइट गर्ने छेर्नु थाल्छ है। फेरि त्यो छेर्नु शब्द नराम्रो होइन, नेपाली भाषा होइन, डाइट त पचाउँदैन क्या।
भनेपछि ठाउँ अनुसार समयले पनि त्यस्तो गर्छ भन्ने हो।
सिमिलर त्यस्तै हो एक्जेक्ट एक्जेक्ट। मेयर साहब पनि अब पहाडमा हुर्की बढेको एकदम युवा हुनुहुन्छ नि त होइन, मेयर साहब हुनुहुन्छ, उहाँलाई भित्रको चुर छ नि मान्छेको, इन्टरनल मतलब इनर्जी धेरै स्ट्रङ छ के। किनभने म 2-3 वर्ष हुन आँट्यो नि त उहाँसँग मैले फिजिकल टफ कामहरूलाई फेस गरेको होइन, आँधी हुरी बजार डाँडा पाखा भिरभार कुदेको, जङ्गल बसेको उहाँको मैले स्टडी गरिसकेँ क्या।
हो हो,
उहाँको भित्र इन्टरनल will power र फिजिकल स्ट्रङ छ नि, धेरै मजबुत छ, त्यो हर व्यक्तिमा हुँदैन साथी सर।
अब मेयर साहब त गल्नु भएन, will power छ भन्दै गर्दाखेरि होइन, आजको दिन त कमसेकम श्रमदाताहरू पनि गल्नुपर्ने भनेको सुरु सुरुमा त थिएनन्, मेयर साहब
सही कुरा, सही कुरा।
होइन, सबसे पहिला मान्छेको मेन्टली स्ट्रङ हुनुपर्छ होइन।
मात्रै एक्लै ढुङ्गा टिप्दै हुनुहुन्थ्यो।
बोलाउँदै हुनुहुन्छ।
लिडर स्ट्रङ छ, कमान्डिङ गर्ने उसको अगाडि लिड गर्ने नेतृत्व गर्ने स्ट्रङ छ भने अलरेडी अटोमेटिक स्ट्रङ आइहाल्छ क्या मान्छेको, त्यो कहिले पनि होइन। किनभने हाम्रो नेतृत्व स्ट्रङ छ नि त, श्रमदाताले कहिले हारै खाँदैन, हामी हारै खाँदैनौँ नि। अब नेतृत्व गर्ने नि सक्दिनँ पो होला, गर्न सक्दैन, त्यो पछाडि मान्छे त जो पछाडि जो लामबद्ध भएको हाम्रो साथीहरू त अटोमेटिक हार खाइहाल्छ नि, त्यो छ क्या।
अनि पछिल्लो समय मेयर साहबले भन्नुहुन्छ काम काम काम,
काम, तिनवटा काम, काम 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 खतम।
के भन्नु खोज्यो यो खास चाहिँ?
त्यो भनेको पाखुराले दममा चाहिँ देशलाई चाहिँ विकास गर्नुपर्छ, श्रमले मात्रै हाम्रो समाज परिवर्तन हुन्छ भन्ने कुरा हो होइन। जे पनि खान्छौँ गर्छौँ भन्ने कुरा माटोबाटै उब्जेको चिज हो के, चेयर मात्रै बसेर हुँदैन भन्ने कुरा उहाँको चाहिँ हो।
समग्रमा आजको श्रमदान सायद हुँदैन होला, 1-2 घन्टा हुन्छ होला भन्ने थियो होइन, तर आजको समग्रमा कस्तो छ श्रमदान?
श्रमदान त भन्यो अब 7 बजी हामी गोवन भएर 7 बजी बिहानै गोवन भइसक्यो, पानी हरर आइरहेको थियो, मान्छे रेनकोट ओढी ओढी आइरहेको छ होइन।
उत्साह कस्तो छ?
अब यो रेनकोट पनि हाम्रो देश विदेशबाट साथीहरूले ऊ श्रम गरेर हामीलाई सहयोग पठाउनु भएको होइन। एउटा यो पनि हामी गर्व गर्छौँ नि त, हामीलाई रेनकोट दिएको छ, उहाँ साथीहरूले हामीलाई रेनकोट ओढेर काम गर्नुहोस् होइन, देश धरानलाई विकास गर्नुहोस् भनेर रेनकोट ओढेर काम गर्नुपर्छ नि त साथी हो, त्यो छ।
समग्रमा अहिलेसम्म 2 घन्टा काम भइसक्यो, आउटपुट कस्तो छ?
आउटपुट ग्याबिन जाली हाल्यो, कतिवटा 4-5वटा ग्याबिन जाली हालिसक्यो होइन।
अहिले अहिले अरे।
अहिले अहिले तुरुन्तै के गर्ने हेर्नुहोस्
र अहिले चाहिँ यहाँ अत्यन्तै ठुलो खोला बगिरहेको छ भने हामी श्रमतिर लाग्दैछौँ। बाटो यस्तो छ। ढुङ्गा कस्तो अल्छेहरू भनेर भन्न नमिल्ने। ढुङ्गा, दुईटा ढुङ्गा, ढुङ्गा है ढुङ्गा। र यहाँ चाहिँ अहिले हाम्रो जाली लाउने कार्यक्रम। जालीभित्र हाम्रो दाई हुनुहुन्छ है, यस एक्सपर्ट हुनुहुन्छ हाम्रो दाई। पुरानो जाली पनि थियो कि क्या हो यहाँ? पुरानो। ए ल, अहिले चाहिँ यो तरिकाले हाम्रो काम भइरहेछ। निकै ठुलो पानी परे तापनि रेनकोट ओढेर धमाधम काम भइरहेछ यहाँ। ए फुर्सद भनेपछि एकछिन छैन है साथीहरू, नो रेस्ट। धमाधम पानी परिरहेछ हाम्रो यहाँ। हेर्नुहोस् अजित सर बिहानै आएर के काम गर्न सुरु भइसकेको छ है। ल खोलामा यसरी काम हुँदैछ है साथीहरू। यो खोलालाई चाहिँ फर्काउनका लागि यहाँ यो निकै ठुलो खोला हो, यो खर्दु खोला, सर्दु खोला हो यो, सरी। आर्मी भन्ने एउटा ज्याकेट लाउने दाइ चाहिँ पुरा पानीमा गएर निकाल्दै हुनुहुन्छ। यो सर्दु खोला अलिकति धमिलो पानी आउँछ भने खर्दुको चाहिँ अलिकति सङ्लो पानी आउँछ। सो अहिले चाहिँ निकै ठुलो पानी परिरहेको तापनि काम भने चाहिँ रोकिएको छैन है। अहिले काम बिल्कुल रोकिएको छैन। काम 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 भन्ने चिज कहिले रोकिनुहुन्न भन्ने चिज चाहिँ यहाँ छ। ल हेर्न साथीहरू, आयो है ठुलो ढुङ्गा, आयो है ठुलो ढुङ्गा। यो हो नि त, यो हो नि त तरिका, तरिका यहाँ छ, तरिका यहाँ छ है साथीहरू।
होला त त्यसरी बढोस्।
मेयर साहब यहाँ ढुङ्गा बोक्दै हिँड्दै हुनुहुन्छ यसरी। यहाँ ढुङ्गा त देख्यौ कि बोकिहाल्ने हो, ढुङ्गा देख्यौ कि बोकिहाल्ने हो। ल बाफ्रे, गतिलो ढुङ्गा, गतिलो ढुङ्गा, जुरुक्कै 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 जुरुक्कै, गतिलो ढुङ्गा जुरुक्कै। सर अहिले चाहिँ हामी हाम्रो काम चाहिँ यसरी भइरहेछ है साथीहरू। यो ढुङ्गा कसरी जाँदो रहेछ हेरौँ है, यो ढुङ्गा गएको हेरौँ है, ढुङ्गा जाँदैछ, ढुङ्गा आयो है, आयो है, छिटो, why late गरिन् त्यहाँ? यहाँ बिचराको यहाँ ऊ भइसक्यो क्या। आयो है, आयो है, आयो है, आयो है। लै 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 लै, गयो है ढुङ्गा, गयो है। यहाँ थुपारिसकेको रहेछ नि त ढुङ्गा यहाँ। ल, ट्याङ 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 ट्याङ। उचाल्यो उचाल्यो, खाली हुने बित्तिकै उचालेर जुरुक्काइदियो। मेसिन चाहिँ खत्रै चल्दैछ है अहिले। ठुलो ढुङ्गा है।
खोला बढ्यो, खोला बढ्यो।
खोला बढेको हो नि त होइन? अच्छा।
बढोस् कति बढोस्, बढोस्।
ऐ नाकमा भेट्छ नि फेरि। है बढ्दैछ है, मान्छेहरू बढ्दैछ है, खोला पनि बढ्दैछ, यहाँ मान्छे पनि बढ्दैछ। दर्शक महानुभावहरू, ढुङ्गा पनि बोकिँदैछ। त्यो है खाली हुनु हुँदैन है, खाली हुनु हुँदैन। मेसिन खाली, मेसिन खाली हुनु हुँदैन है, मेसिन खाली हुनु हुँदैन है। अँ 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 ए ए ए या या। है लरी बरी है है, आनन्द छ, आनन्द छ। है लरी बरी है, आहै आहै, झिलिमिली झिलिमिली,
देउसीरे।
आहै आहै। ओहो ढुङ्गाको झिलिमिली आयो है। यस्तो छ है धरानको विकास।
पानी सानी सब,
पानी सानी गोली मार्दै, पानी सानी
मार्दे। घाम पानीले रोक्दैन, छेक्दैन हाम्रो श्रमदातालाई।
घाम पानीले रोक्दैन है। ओ
हाम्रो भनेको ढुङ्गा माटो, हाम्रो विकास भनेको।
आयो है आयो, दुईटा दुईटा दुईटा, गयो
आयो।
गुइठा आयो, गुइठा
है गयो है। एक राउन्ड हान्दो रहेछ ढुङ्गाले।
आयो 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 आयो।
आयो है। ल
सहकारीले
हाम्रो सरहरू यहाँ खतरा ढुङ्गा बोक्दै हुनुहुन्छ।
ओहो ओहो
ओहो ओहो ओहो ओहो उर उर ए उर उर, ल है ल है, उर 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 उर।
फेरेर पैसा गाडौँ, बरु त्यसले जित्छ।
यहाँको प्रोडक्ट चाहिँ यहाँ रहेछ है, प्रोडक्ट चाहिँ हाम्रो सरसँग रहेछ।
यहाँका राजनेता भनौँ,
तिनजना चाहिँ हाम्रो यहाँ लागि पर्नु भएको रहेछ यहाँ ढुङ्गा कलेक्सनमा छौँ हामी, ढुङ्गाको कलेक्सनमा हुनुहुन्छ।
हजुर हजुर,
मेसिन यहाँ एकजना अपलोड गर्ने मेसिन यहाँ हुनुहुन्छ भने यो चाहिँ घिर्निङ है हाम्रो।
हातमा
सर र यहाँदेखि उकालो गयो। यहाँ चाहिँ हाम्रो कलेक्सन मेसिन है यो।
हजुर हजुर, यहाँबाट चाहिँ जति पनि इम्पोर्ट हुन्छ सब हामी माल माथि पठाइहाल्छौँ।
माल माथि पठाइदिने हो नि त होइन यो? ओ गुड। कलेक्सन टिमहरू यहाँ हुन्छ भने यहाँ अपलोडिङ गर्ने सिस्टम यहाँ छ, लोड गर्ने।
नगरौँ।
अनि यहाँबाट चाहिँ अब ढुङ्गा जान्छ है, यहाँबाट ढुङ्गा आयो है।
घाम पसिना पानी
हाम्रो लीला बहादुर बुढाथोकी सर एकदम खतरा खतरा। आज यो सानोतिनो ढुङ्गा त केही होइन हाम्रो लागि, अब त
ए केही होइन सर, ठुलो पनि केही होइन ए केही होइन।
केही होइन। ऊ ए फुत फुत आ फुत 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 जाँदैछ है। आयो है आयो है आयो है, ढुङ्गा गयो है, मभन्दा छिटो जाँदैछ है यो ढुङ्गा, मभन्दा छिटो जाँदैछ है। म तलबाट हिँड्नुपर्ने स्थिति आएको छ, मभन्दा छिटो कुद्दो रहेछ है यो ढुङ्गाहरू। है खतरा है खतरा, मभन्दा छिटो कुद्दैछ है यो ढुङ्गा, हेर्नु है। म र ढुङ्गा को छिटो रहेछ है भनेको, ढुङ्गै छिटो हो कि क्या हो यार, माथि पुगिसक्यो त। ओ my God, मभन्दा छिटो पुग्दैछ है एउटा ढुङ्गा। ओ यो ढुङ्गा यहाँ आइपुग्यो है, तलदेखि मैले लिएर आएको है यो ढुङ्गा चाहिँ, यो ढुङ्गा तलबाट लिएर आएको। अब यहाँ यो ढुङ्गा हो यो। यहाँ चाहिँ हाम्रो डाउनलोड सिस्टम रहेको छ। डाउनलोडमा चाहिँ हाम्रो यहाँ मेयर साहब हुनुहुन्छ। आयो है, आयो है, जाली आयो है। खतरा सिस्टम आयो, खतरा। कहाँ यो हाम्रो विदेशी मेसिनले भ्याउँछ त हाम्रो हातलाई, होइन दिदीहरू? हाम्रो हात खतरा हो नि त अनि, है? हाँस्नुहुन्छ उहाँ, हाँसोको पोको,
हाँसोको खानी, खानी।
हाँसोको खानी, दिलकी रानी, मनको साहो सफावाली।
यस। यस।
अच्छा ल, ढुङ्गा ठुलो ठुलो बोक्ने,
ठुलो ठुलो हाँस्ने,
ठुलो ठुलो हाँस्ने, स्वच्छ जिन्दगी बनाउने।
हजुर।
आहा,
ल है, ल है, ल है।
अब म खुसी भएँ। जय।
कमरेड हो क्या?
हाँ?
त्यही कमरेड हो।
यहाँ हाम्रो मेयर साहब चाहिँ पुरा यहाँ बलवान है उहाँ, हाम्रो मेयर साहब त पुरा बलवान। यत्रो यत्रो ढुङ्गा हेर्नु है, अब फालिदिइहाल्नुहुन्छ हेर्नुहोस् है। ऊ ऊ ऊ या फेरि अर्को ढुङ्गा, या अर्को फेरि आउँदैछ है, अर्को आउँदैछ है, खोज्दै हुनुहुन्छ है उहाँले। त्यो ठुलो चाहिँ सक्नुहुन्न मलाई थाहा छ होइन। अलिक सानो सानो भए पनि फाल्दै हुनुहुन्छ है उहाँले, अलिक भेला पारेर कलेक्सन पारेर फाल्दै हुनुहुन्छ। तिनवटा ढुङ्गा, याहू ड्याङ टुङ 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 टुङ, फेरि फाल्दै हुनुहुन्छ है ल है। याहू कलेक्सन ढुङ्गा खानीमा छौँ अहिले हामी। हाम्रो मेयर साहब यहाँ ढुङ्गा फाल्दै सानो सानो ढुङ्गा छ्योलो हान्दैछ है, छ्योलो। सोइ वा ए खुट्टामा पो आइपुग्ला कि जस्तो भयो। निकै गतिलो ढुङ्गा आउँदैछ है अब यहाँ गतिलो ढुङ्गा आयो है, गतिलो ढुङ्गा आयो है। याहू टुङ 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 टुङ। म्युजिक क्या यो चाहिँ? टुङ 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 आयो है, ढन्टडा। हरन बजाउँदै आउँदैछ है, अर्को यहाँबाट आउँदैछ है। टुङ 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 या डिस या डिस अरे क्या म्युजिकले चाहिँ। अर्को आउँदैछ फेरि। ल है साथीहरू, रमाइलो छ है, रमाइलो गर्ने। अब म यतापट्टि घुम्नु पर्यो हौ, यतापट्टि घुमेर चाहिँ छैन, म यता लागेँ है। अलि अलि अगाडि आउनु। याहू या ल है साथीहरू, अहिलेको हाम्रो काम यसरी भइरहेछ, निकै मजाले काम भइरहेछ है साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ यो खोला, यहाँ मेयर साहब यत्रो यत्रो ढुङ्गा पल्टाउँदै हुनुहुन्छ, यत्रो यत्रो कत्रो अरे, यत्रो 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 ढुङ्गा, तर ढुङ्गा ठुलो भयो, उहाँले छोड्नुभयो। हेर्नुहोस् त यहाँ पानीको बेग, आमामामामामा हौ, कत्रो ठुलो पानीको वेग छ क्या यहाँ। स्युङ स्युङ आयो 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 या या स्युङ। हैट, खतरा हो नि यो ढुङ्गा त। अनि फेरि यो ठाउँको ढुङ्गा चाहिँ नि तपाईँहरूको यो फलाम तामा खानेको हो कि यो कालो ढुङ्गा छ नि, अत्यन्तै गह्रौँ खालको ढुङ्गा हो क्या यो तामा खानेको यो ढुङ्गाहरू। बरा क्षेत्रमा उचाल्ने ढुङ्गाहरूको है यिनीहरू। बरा क्षेत्र मन्दिरमा एउटा ढुङ्गा छ नि, तपाईँलाई याद छ कि छैन, त्यो उचाल्दाखेरि यो ठुलो खालको ढुङ्गा उचाल्ने हो। यस्तो छ। हाम्रो कामको विवरण यस्तो छ है साथीहरू। आजको भिडियो कस्तो लागिरहेछ यहाँहरूलाई? रमाइलो पनि गर्नुपर्छ। स्याउ ड्याम है, यसरी काम भइरहेछ यहाँ। स्युङ स्युङ स्युङ। ठुलो ठुलो खोला छ यहाँ। खोलालाई प्रोटेक्ट गर्नको लागि, किनभने यहाँदेखि तल हाम्रो एउटा ऊ थियो क्या, ड्याम ड्याम। टुङ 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 टुङ। म्युजिक है यो चाहिँ टुङ टुङ। यो ठाउँमा चाहिँ एकदम ठुलो हाम्रो मेयर हर्क साम्पाङ र उपमेयर आइन्द्र विक्रम बेगा भन्ने लेखिएको स्थान थियो। त्यो ठाउँ चाहिँ अहिले भत्किएर यो अवस्थामा पुगेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ पानीहरू यो पुरिएको भएको थियो। सो यसलाई जोगाउनका लागि चाहिँ अहिले धमाधम यसरी काम भइरहेछ। यहाँ हेर्न सक्नुहुनेछ यहाँहरूले। रमाइलोको सीमा छैन आज, किनकि न पानी न घाम होइन, अलिकति छुट्टै तरिकाको काम धरानले जहिले पनि गर्ने गर्दछ। एउटा स्वास्थ्यको लागि पनि अत्यन्तै राम्रो होइन। र हेर्नुहोस् है, यसरी काम हुनु भनेको कति राम्रो होला। ल है, ल है, ल है, मेसिन खाली भयो, मेसिन खाली भयो, यहाँ मेसिन खाली भयो। कहाँ गयो हाम्रो सामान? मेसिन खाली भयो। मेयर साहबले उताबाट ढुङ्गा खोज्दै हुनुहुन्छ। एउटा उचाल्दैछ है। धोए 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 धोए। अब यसलाई जुरुक्कै जुरुक्कै या टुङ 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 भुइँमा राख। टिङ। ल है, मेसिन खाली भयो, हात खाली भयो। आयो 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 आयो। ल बिस्तारै बिस्तारै। टुङ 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 टुङ। खुट्टामा चाहिँ ढ्यासै नगर्नुहोस् है फेरि। टुङ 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 टुङ। उलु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  भन्दै आजको भिडियोबाट बिदा हुन्छ है साथीहरू। सबैलाई धेरै धेरै धन्यवाद। रमाइलो गर्नुपर्छ, बोल्नुपर्छ, स्वास्थ्यका लागि एकदम फाइदाजनक रहेको छ। यसरी हिँड्नु होइन, यसरी काम गर्नु। मेयर साहबले यहाँ के भेटाउनु भयो? केही त्यो ढुङ्गा हो, हेर्नुहोस् है, त्यो ढुङ्गा केही हो। उहाँले अनुसन्धान गर्नको लागि यहाँ राख्नु भएको छ। अहिले सुन जस्तै टल्किरहेको छ, हेर्नुहोस् त। ओहो, सुन जस्तै टल्किरहेको छ। अनि उहाँले अर्को ढुङ्गा टिप्नुभयो। ल चलो चलो चलो, या बाटो खाली। ओइ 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 ओइ। ओ। टुङ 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 टुङ। या म्युजिक।
क्या यो चाहिँ।
म्युजिक।
टुङ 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 टुङ। या है, टुङ टुङ। अब म उकालो लागेँ है। राइट, ड्रोन सट कति अगाडि आइपुगेछ हेर्नुहोस् त साथीहरू म। आहा, ल उस, ल खतरा।